सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन। नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको। जलेको सिंहदरबार त बनाउला, तर सरकारले म एक्लै छु भन्नु पर्दैन। राजसभा खडा भएको छ, तपाईँको नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको क्रेज घटेको छैन। मुद्दा लागेर जेल बस्दा पनि जनताले रविमाथि भरोसा गरिरहेका छन्। गत शुक्रबार मात्रै रिहा भएका रविले चितवनमा छोटो सम्बोधन गरेका थिए, जहाँ जनसागर उर्लिएको थियो। त्यसपछि आइतबार पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गर्दा पनि उस्तै भिड देखियो। सँगै रविले दिने अभिव्यक्तिलाई उनका समर्थक, विपक्षी दल र राजनीतिमा चासो राख्ने सबैले निकै चासोका साथ हेर्ने गरेका छन्। रविले आइतबार पार्टी कार्यालयबाट दिएको अभिव्यक्तिमा खास कुरा के छ, आज त्यसको बारेमा चर्चा गरौँ। लामो समयपछि पार्टीको केन्द्रीय कार्यालयमा फर्किएका रविले आफ्ना समर्थकमाझ मनको भडास निकाले। पुराना राजनीतिक दल खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको कसरतमा लागेको भन्दै उनले आक्रोश पोखे।
कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, संख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको?
विगतको सरकारले आफूमाथि अन्याय गरेको आरोप लगाउँदै रविले भने, सत्यको जित पक्का छ। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले झुट्टा मुद्दा लगाएर अनावश्यक दुःख दिएको जिकिर गरे।
ममाथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अत्याचार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एकमुखी साहस र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन।
रविले पछिल्लो सम्बोधनमा आम नागरिकलाई पनि विशेष रूपमा सम्झिए। ओली सरकारले साधेको प्रतिशोधका कारण जेल जानु परेको भन्दै न्यायको मागसहित हस्ताक्षर गर्ने 40 लाख नागरिकलाई उनले धन्यवाद दिए।
40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो, म त्यसका लागि ऋणी रहनेछु, आभारी छु।
रवि जेलमा हुँदा रासोपाका केही नेताहरूले पार्टी छोडेका थिए। सुमना श्रेष्ठ, सन्तोष परियारले पार्टी त्यागेर गए पनि रविले भने उनीहरूले गरेको सहयोगलाई बिर्सिन चाहेनन्।
हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यो यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु।
भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा अधिकांश सरकारी संरचना जलेर खरानी भए। जलेको सिंहदरबार बनाउने उद्घोषसहित रविले भने, सिंहदरबार बनाउने मात्रै होइन, बदल्ने पनि हो।
जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ।
जेन्जी आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। त्यो बेला प्रधानमन्त्री थिए एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री थिए नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। यिनीहरूलाई लक्षित गर्दै रविले आक्रोशपूर्ण भाषामा भने, यिनीहरूले बच्चाको रगत पिएका छन्।
यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनीले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला।
आम नागरिक र युवा पुस्ताले सबै वैकल्पिक शक्तिहरू मिल्नुपर्ने माग राखिरहेको छ। यस विषयलाई पनि रविले सम्बोधन गरे। देश जोगाउन रासोपा सबै नयाँ शक्तिहरूसँग मिल्न तयार भएको धारणा राखे।
कमजोर छ यही हो मौका भनेर लुछिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार अहिले चौतर्फी दबावमा छ। एकातिर राजनीतिक दलहरूले पेलिरहेका छन् भने अर्कोतर्फ जेन्जीका विभिन्न समूहहरू नै सरकार ढाल्ने उद्देश्यसहित सडकमा उत्रिएका छन्। यस्तो बेला पनि रविले जेन्जीका माग पूरा गर्न, सुशासन स्थापित गर्न र चुनाव गराउन सरकारलाई सहयोग गर्ने बाचा गरे।
जेन्जीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, रासोपा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निशर्त होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा
एमाले काङ्ग्रेसलाई रविले भगौडाको संज्ञा दिए। आन्दोलनसँग डराएर भागेका शक्तिहरू चुनाव बिथोल्न लागेको भन्दै उनले आक्रोश व्यक्त गरे।
भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्, शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
विदेशमा बस्ने नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्नुपर्ने धारणा रविको छ। नोट चल्ने भोट नचल्ने भन्दै त्यसका लागि पनि रासोपाले विशेष पहल गरिरहेको उनले बताए।
हामी तपाईँको मताधिकारका लागि हिजो पनि लडिरहेका थियौँ, आज पनि लडिरहेका छौँ। तपाईँको नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन। तपाईँको भोट चलाउनुको निमित्त हामी निरन्तर लागि परिरहेका छौँ र सरकारलाई अनुरोध गर्न चाहन्छौँ, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ। रासोपा त्यसका लागि लागि परिरहेको छ।
रासोपा सभापति रवि लामिछानेका यी 10वटा तर्क कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।